हेलो नमस्ते अनि सेवारो सबैजनालाई। म चाहिँ आज काठमाडौँदेखि कोरियासम्मको यात्रा तय गर्दैछु। म तपाईँलाई देखाउने छु सबै कुरा। अब चाहिँ छोरो गाँड गुलेली कन्डो खरानी बनाउन हिँड्यो। लाइक गर्नुभएको छैन लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला कृपया। अब भिडियो हेर्दै जानुहोला। हामी यसरी जाँदैछौँ। अब आफ्नो देश छोडेर जान त मन त छैन, तर केही नभएर फेरि पनि पेलिनु गइयो। अब त्रिभुवन इन्टरनेसनलमा आइसकेको छु। अब लगाई कोरियासम्मको यात्रा छ, तर क्याप टोपी चाहिँ हराएछ होइन। अब छोरो मन्डाङ मुन्डुङ यत्तिकै लाग्छ, छुट्याइदियो भने दियो, दिएन भने चाहिँ अब ठिकै छ। यत्तिकै अब छोरो उड्यो। अब भइहाल्छ जिन्दगी, जानै पर्यो विदेश। अब छोरो लाग्दैछ है सरर कोरिया। अब हामी चाहिँ कोरियाको यात्रामा छौँ। उता चाहिँ जेनिस हो।
हो,
यहाँ हामी चाहिँ अब गएर काम भनेको त्यस्तै हो।
हामी चाहिँ मातृभूमिमा छौँ अहिले।
अहिले मातृभूमि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा बाहिरपट्टि यसरी हल्का पाइलटको बाटोमा धुवाँ उडाउँदै
एयरपोर्ट पाइलटकै बाटो नि फेरि।
अनि हामी व्यवस्था यस्तै छ। अब कोरिया गएर त्यही हो, गाँडगुलेले कन्टो खडानी अनि त्यस्तै त्यस्तै हो।
केटाहरूले हेर्छन्, मामाको केटाहरूले।
माम्याङको केटाहरूले पनि हेर्छ।
मेरो सबै दाजुभाइहरूलाई चाहिँ एकदम साराङ हो है, मामाको केटाहरूलाई सबैलाई, दाजुभाइहरूलाई ल है।
ल है त अब हामी आउँछ थाइल्यान्ड मसाजीतिर हल्का पस्ने विचार छ।
हामी हिँड्दै
थाइल्यान्ड हो हाम्रो 7 घन्टा व्यवस्था हुन्छ त्यहाँ।
7.5 घन्टा।
यहाँ रुने धुने कराउने यहाँ सब देखिन्छ बेचारा। अब हामी चाहिँ लाइनमा हो। यहाँ तल यस्तो छ है परदेशीहरूको व्यवस्था। लाग्यो अब सर सबै कोरिया जाने गोर्खे ग्रुपहरू है। पहिला 5 वर्ष 10 महिना दुःख गरेर अब पुगेन, फेरि पनि दुःख गर्न लाग्यो। अब कर्मै टोयङको नेपाली भएपछि यसरी जानै पर्यो सर। उता दिदी रुँदै रुँदै फोन गर्दैछ होइन, अनि बिचरा घरमा रुँदै होला। बहिनी रुँदै हो? रुँदैछ बहिनी। यहाँ उता अब जाँदाखेरि टक्क आँसु पुछेर अह भन्यो होइन। उता बहिनी पनि होइन, बहिनी यहाँ त कोरियाको लागि हो। अर्कोहरूको त खै हो, उता एकचोटि बुझ्नु त। थाइल्यान्ड हो अनि ए दुबई एकचोटि उता सोध्नु त। चाहिँ एयर एसियाको अब थाइल्यान्डमा जाने गोर्खे ग्रुपहरू हो। सबैजना रुँदैछन्, फर्केर कोही कोहीले हेर्दै पनि छन्, अगाडि रुँदै पनि छ होइन। अनि त्यही भएर अब सरर रुने मान्छेहरू। उता सबैभन्दा अल्गो ठुली चाहिँ उर्मिला सिस्टर हो। ज्यान पनि बाक्लो खाइ नसक्नु छ। कोरियामा चाहिँ अब काम खत्रै गरेर फेरि साउको स्पोन्सर भिसा पाएर फेरि पनि जाँदैछ है। ओके, भेडा बाख्रा हल्लेको जस्तै अब यहाँबाट केटोहरू मिति पुग्यो, उमेर पुग्यो, टप्प टिप्यो, साउदी कतार सट्ट लग्यो। यसले बाध्यता हो नेपालीहरूको, के गर्नु, जानै पर्यो। केटाहरू लाख लाखको बिटा थाप्न हिँड्यो है अब फेरि पनि। तर एकदम सम्झना, अब एक दुई वर्षको लागि केटाहरू हिँडेको है यहाँ सबै साथीहरू थाईहरू, अब गोर्खेहरू सबैजना केटाहरू हिँड्यो अब आफ्नै आफ्नै गन्तव्यतिर सबैजना है, कुल्ली ग्रुपहरू। ल लाग्यो है, अब काठमाडौँ छुट्यो।
छुट्दैछ है।
हेरौँ है, अब कुल्ली ग्रुप लाग्यो है। सर केटाहरू लागेको गाँड गुलेली कन्डो खरानी बनाउन हिँड्यो। यही हामी थाइल्यान्डमा ट्रान्जिट भएर 7 घन्टा चाहिँ यहाँ गेडा फर्काएर बस्नुपर्ने छ। दाइहरू हो। अब हामी थाइल्यान्डदेखि अब
12 12:30 बजी सुतेर बिहान 5 बजी रुनु भयो नि आज आउने बेला।
अन्त रुनु भएन त नि।
रुनु भयो नि तिनचोटि नै।
उर्मिला सिस्टर त यता फर्केर गर्दै थियो त नि।
रुनी चाहिँ किन अरे त्यत्रो देश छोडेर हिँडेपछि
यहाँ सबै अरिटुम्बी गोर्खेहरू, अनि त्यही भएर 7 घन्टा ट्रान्जिट छ।
देश के देश, अहिले यहाँ नेपाल जान्छु भनेर भर्खरै पाइन्छ।
थाइल्यान्डको एयरपोर्टमा चाहिँ हामी अब 7 घन्टा ट्रान्जिट भएकोले उतै माल
यो के हो?
हो।
यो के हो? मरिच।
4 लाखको पिज्जा खाइँदैछ, लगभग महँगो। यो कफी हेर्नु न, 7,000को। अब भोकले मरिन्छ, त्यही भएर हामी व्यवस्था गर्दैछौँ होइन।
अब यहाँ पानी पनि दिन्छ अरे अहिले।
ल यहाँ अब केटाहरू यहाँ थाइल्यान्डमा चाहिँ यहाँ भित्र चाहिँ केटाहरू तेर्छाउनु हिँडे है। ए दाइ पनि ओहो, थाइल्यान्डमा केटाहरूसँग ग्रुपहरू ए हाम्रो गोर्खेहरू अब लाग्दैछन्। गाँड गुलेली कन्डो खरानी बनाइन्जेलसम्म काम गर्ने हो यो ग्रुपहरू होइन। अनि होइन त नि, हजुर यस्तै छ जिन्दगी भनेको सधैँभरि यस्तै रहिरहोस् के भएर पो। यहाँ पनि एक ग्रुप यसरी हल्लिँदै हल्लिँदै गयो है।
있으신지 다시 한번 살펴주십시오.
ल दोस्रो कार्यकालको लागि कोरिया इन्चन एयरपोर्ट आइपुग्यो है केटाहरू, गोर्खेहरू।
도착 후 도움이 필요하신 분들은 저희 지상 승무원을 불러주시기 바랍니다. 이 비행기는 계단을 통해 하선하게 되므로 승객 여러분의 안전을 위해 비행기에서 내리실 때에는 난간을 잡고 내려가 주시기 바랍니다.
अब कुल्ली ग्रुप फेरि पनि यहाँ कोरिया आउन सफल भएका छन् है। कोरिया इन्चन एयरपोर्ट चाहिँ यस्तो छ है।
내리신 후에는 승무원들과 함께 터미널 빌딩까지 걸어가 주시고 휴대용 전화기 사용, 사진 촬영, 흡연은 공항법에 금지된 사항임을 양지하시기 바랍니다.
यहाँ सबैजना इन्चन एयरपोर्टमा यसरी झर्नुपर्छ है सर। 6 वर्ष 10 महिनाको लागि चाहिँ यहाँ गोर्खेहरू पेल्नुको लागि आइसकेको छ। पैसा भन्ने कुरा चाहिँ छ्याप्पै हुन्छ। उर्मिला दिदी यता हेर्नु त, बिचरा हिजोदेखि रुको आजसम्म पनि आँसु रोकेको छैन बिचरा। अब त्यस्तै छ। यो ग्रुप गोर्खाहरूलाई चाहिँ यसरी लान्छ है। हेर्नुहोस् गाइजहरू,
30देखि माथिकै बसेको हो नि हामी यो बसमा, होइन?
हजुर गाड गुलेली कन्डो खरानी बनाउनु हिँडे केटाहरू। अब पैसा पनि छ्याप्पै, कन्डो पनि खरानी। केटाहरू अब भोलिदेखि लाग्छन् युद्ध गर्न। सबैको कोरियाको बसाइ सफल रहोस्। फेरि पनि 4 वर्ष 10 महिना चाहिँ केटाहरूले कन्डो खरानी बनाएर घर जान पाओस्। अनि व्यवस्था भन्ने कुरा नेपाल गएपछि हुन्छ। अब केटाहरू बसमा चढेर यसो रगत सगत दान दिनुपर्ने छ अरे, दान दिएपछि ल हेर्नुहोस्। म के भन्छु भने कोरियाको समुद्र चाहिँ यस्तो हुन्छ। अनि हामी चाहिँ अहिले हतियार व्यवस्था गर्न जाँदै गरेको। अब यहाँदेखि हाम्रो थोरै काम सकेपछि चाहिँ आफ्नो आफ्नो कम्पनीमा जान्छौँ। यहाँ चाहिँ थुप्रै केटाहरू छन्। अनि अब
मोबाइलको पछाडि पिन कसैसँग छ? सिम निकाल्नु।
यस्तै छ है। यहाँ यसरी आएको छ स्टेडियमहरूमा ए आएको छ, यसरी लिन आएको छ दाइ। अब चाहिँ म कम्पनी लागेँ। कम्पनी नेपालदेखि कोरियासम्मको यात्रा सकिएको छ। यो चाहिँ मेरो कम्पनी हो, यहाँ बस्ने ठाउँ हो। केटाहरूसँग छुट्टीमा चाहिँ यहाँ चाहिँ हल्लिएर उफ्रेर गन्डागुन्डु गर्ने ठाउँ हो। 3.5 महिना पछाडि चाहिँ आफ्नै कम्पनीमा आउनु पाइयो, खुसी लाग्यो। कृपया मेरो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। भिडियो आउँदै जान्छ, तपाईँहरू चाहिँ हेरिदिनु होला। अब आउँछ मालहरू कडा कडा। हस् त, बाई बाई।